बाँके राष्ट्रिय निकुञ्ज कार्यालयबाट करिब 2 किलोमिटर दक्षिण यो ठाउँमा दाउरा खोज्न हिँडेकी 76 वर्षीय चेती बुढाको माघ 9 गते दिउँसो वन्यजन्तुको आक्रमणमा मृत्यु भयो। एकातिर दाउराको भारी बाँधिसकेको, अर्कातिर बाँध्न बाँकी देखिन्छ। चप्पल घटनास्थलमै देखिन्छन्। यहाँबाट घिसार्दै 100 मिटर उत्तर ल्याएर खाएको पाइएको निकुञ्जका अधिकारीले बताएका छन्। घटनापछि बाघले आक्रमण गरेको भन्ने खबर फैलियो। त्यसले दुर्लभ पाटेबाघ संरक्षणमा लागेका निकुञ्जका अधिकारीलाई चिन्तित त तुल्यायो नै, उनीहरू वास्तविकता पत्ता लगाउनु पर्ने दबावमा परे, जसका कारण यो स्थानमा 3वटा क्यामेरा जडान गरी अध्ययन तथा पहिचान कार्य भइरहेको छ।
त्यहाँ महिलालाई चाहिँ केले आक्रमण गर्यो अनि त्यो बाघ हो कि अथवा चितुवा हो कि भनेर हामी प्रश्न नभइसकेका हुनाले त्यो केले आक्रमण गरे हो भन्ने कुरा प्रश्न हुनु पर्यो। अनि त्यो कस्तो जनावर हो, के जनावर हो, अनि त्यसलाई हामीले आफै डाँडो गर्नुपर्ने हो कि अथवा के गर्नुपर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू पनि हुन्छ सर। त्यही भएर त्यसलाई हामीले क्यामेरा राखेर मोनिटरिङ गरिरहेको छौँ।
मानिसलाई एक पटक आहारा बनाइसकेपछि बाघ र चितुवा फेरि त्यही ठाउँमा आउजाउ गर्ने भएकाले निकुञ्जले यहाँ क्यामेरा जडान गरेको हो। क्यामेरा जडान भए यता यो ठाउँमा पटक पटक चितुवा आइरहेको क्याप्चर भएको छ, जसका आधारमा मानव बस्ती नजिक र मानिसको धेरै चहल पहल हुने क्षेत्रमा यसअघि भएका घटनामा बाघले नभई चितुवाले आक्रमण गरेको हुन सक्ने आकलन छ। यस्तो जोखिम हुँदा हुँदै पनि निकुञ्ज वरपरका बस्तीका नागरिक जङ्गल पस्न भने छाडेका छैनन्।
गाउँघरतिर त अझ पसेको छैन हजुर।
एक नम्बरको मान्छे।
यो जङ्गलमा पोहोर पनि उता बालापुरतिर खायो एउटा बुढीलाई, अहिले फेरि यहाँ मार्यो।
बाँकेमा 2075 सालदेखि यो माघसम्म 6 वर्षभित्र निकुञ्ज वरपरका बस्तीका 5 जना मानिसको बाघ र चितुवाको आक्रमणमा मृत्यु भएको छ। जुन क्षेत्रमा शिकारी वन्यजन्तु देखिने गर्छन्, त्यस्तै जङ्गलमा घाँस दाउरा हुने हुनाले ज्यानकै माया मारेर पनि जङ्गल पस्नु परेको स्थानीय बताउँछन्।
जो होला होला भन्ने हुन्छ, बच्चा बच्ची सबै आफ्नो आफ्नो ठाउँमा गइगया, एउटा बाख्रा पाठा पाल्नै पर्छ, खेतीपाती स्याहार्ने बेला गइजाउँछ, सबै ग्रुप मिलाएर भन्ने आउँछ।
अब डरायो नि के गर्ने त, डरायो नि कान काटी नहुने।
निकुञ्जका अधिकारीले वन नजिकका बासिन्दालाई घाँस दाउरा गर्न वन पस्दा सचेत रहन आग्रह गर्दै आएका छन्। तर पनि जोखिमयुक्त जङ्गलमा मानिसको आउजाउमा कमी आएको छैन। कान्तिपुर समाचारका लागि जे पाण्डे, शमशेरगञ्ज, बाँके।